यो कहाँबाट आयो फेरि?
ए यसो दाइ, अब हाम्रो महानायक राजेश दाइ होइन, he's a very down to earth person दाइ।
ओहो,
अब हामीले बुझ्यो भने झन् तपाईँले त झन् नजिकबाट चिन्नुहुन्छ होइन।
चिन्दा नजिकबाट तिमीले पनि चिने होला होइन। राजेश दाईको नजिकबाट धेरै कम मान्छेले चिन्छ राजेश दाईलाई। राजेश दाईलाई राजेश हमाल एज अ जो राजेश हमाल हो त्यो चाहिँ संसारले चिन्छ, तर राजेश हमाल पछाडिको राजेश हमाल जो छ होइन, जो एउटा साथी हो, जो एउटा हस्बेन्ड हो होइन, जो एउटा छोरा हो, त्यो राजेश हमाल चाहिँ धेरै कमले चिन्न पाउँछ र कम लक्की हुन्छ।
Right.
म चाहिँ आफूलाई अलिकति थोरै लक्की पनि भन्न ठान्छु। त्यो को बन्छ करोडपतिको समयमा दाइसँग लगभग 6 महिना जस्तो बिताइयो होइन। सो ग्रिन रुमभित्रको राजेश हमाल र वान्स उहाँ स्टेजमा जान्छन् र उहाँले टक्क मैले कमान्ड जब गर्छुको राजेश हमालमा आकाश जमिनको फरक छ क्या होइन।
ए okay,
so त्यो चाहिँ मजा लाग्थ्यो होइन, अन स्क्रिन अफ स्क्रिनको होइन।
अन स्क्रिन अफ स्क्रिन भनौँ न।
सो राजेश दाईसँग बिताएका 3-4वटा कफी बाहिर पनि कफी खाएर गफ गरेका कुराहरू, अनि ग्रिन रुममा अनेक जिस्किने ओर्ने रमाइलो गर्ने होइन। सो त्यो कुराहरूमा चाहिँ one of the most intelligent होइन, one of the most intelligent person that I've seen र one person who knows how to carry the persona, जो उहाँ आफैले मेहनत गरेर राजेश हमाल बनाउनु भएको हो क्या, बुझेन।
त्यो त no doubt. Right right
सो एकजना व्यक्ति छ जो व्यक्तिको एउटा सपना छ होइन, त्यो सपना के छ भने देशको म लिडिङ एक्टर बन्छु, म एक्टर मात्रै होइन, म देशको लिडिङ पर्सनालिटी बन्छु भन्ने छ। सो त्यो व्यक्तिले आफूलाई यसरी तयारी गर्दै लान्छ, गर्दै लान्छ, गर्दै लान्छ कि एक दिन ऊ सफल हुन्छ। र त्यो पर्सनालिटी को बन्छ त? राजेश हमाल बन्छ। राजेश हमालको पछाडि त्यो व्यक्ति पनि छ क्या फेरि, होइन। सो त्यो व्यक्तिले पनि राजेश हमाललाई फरक ढङ्गले, हुन त ऊ एउटै व्यक्ति हो, तर उसले राजेश हमाललाई फरक तरिकाले हेर्छ क्या, फरक ढङ्गले हेर्छ हो। टक्क क्राउड्समा जाँदाखेरि ऊ राजेश हमाल हुन्छ, चट्ट घरमा आउँदाखेरि वाइफसँग ऊ जस्ट अ नर्मल पर्सन हुन्छ।
राइट.
Okay, so that is Rajesh Hamal दाई। So he knows how to carry त्यो पर्सनालिटी जुन त्यो मेहनत गरेर बनाउनु भयो नि उहाँले, त्यो क्यारी गर्न जान्नुभएको र he deserves होइन, एभ्री एकोलेड भन्छौँ हामी होइन, he deserves. Amazing guy, I just love the person.
मेरो पर्सनल एक्सपिरियन्स चाहिँ त्यो हो, मैले पनि दुई तिनचोटि नै सोमै भेटायो, तर एभ्री टाइम मैले केही पठाउँदाखेरि मेसेज रिप्लाई पनि गर्नुहुन्छ अनि एकदमै हम्बल मैले चिने अनुसार चाहिँ, अनि यङ्स्टर्सहरूलाई एकदम सपोर्ट गर्नुहुन्छ उहाँले।
एकदमै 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 हो नै, हो नि, एकदमै एकदमै, या या या।
यो पनि राख्नै पर्ने थियो। तपाईँहरूको रिलेसन पनि दोस्ती पनि खतरा छ, झगडा पनि पर्ने माया पनि छ होइन।
दोस्ती गजब छ। त्यो झगडा गर्न सक्ने भएर दोस्ती हुने हो नि। एकअर्कालाई कराउन सक्छौँ हामी, ए यो गर्न यार, ए तँ यो गर भनेर कराउन सक्छौँ, that's why दोस्ती छ होइन। अनि सुरजसँगको एउटा सपना अझै अधुरै छ, कुनै दिन सायद पुरा पनि हुनसक्छ। सुरजले कुनै एउटा ठुलो प्रोग्राम बनोस् जहाँ चाहिँ सुरज होस्ट होस्, म चाहिँ डाइरेक्टर हुँ, त्यो हामी दुवैको एउटा सपना छ होइन। अनि उसँग चाहिँ धेरै हाम्रो त्यो कमन फ्याक्टर, कमन इन्ट्रेस्टहरू पनि छ क्या। ऊ पनि एकदम एडभेन्चरस मान्छे छ, अनि फुटबल एकदम मन पराउने, स्पोर्ट्स धेरै मन पराउने मान्छे छ। भनेपछि अनि हामी सँगै बस्दाखेरिको त्यो कुराकानीको विषय नै टन्नै छ कि। That's why when we hang out हामी मजाले गफसफ गर्ने ओर्ने पिउने ओर्ने होइन, टक्क त्यो खालको दोस्ती छ हाम्रो धेरै पहिलादेखि के। अनि तिमीले भनेको जस्तो त्यो हामी नेगेटिभ पनि, नेगेटिभको तेरो यो छ है भनेर पनि कराउन सक्छौँ, पोजिटिभको तेरो यो भइरहेछ है भनेर एप्रिसिएट पनि गर्न सक्छौँ। That's why त्यो दोस्ती इन्ट्याक्ट छ।
I think दोस्रो पटक थियो होला यो टिभीमा मैले सोमा बोलाउँदाखेरि, त्यो हाम्रो त्यो पोलिटिकली त्यो इन्टरभ्यू राम्रो भएको थियो नि त, अनि तपाईँले चाहिँ मलाई मेसेज गर्नुभएको थियो क्या, त्यो रियल सुरजलाई चाहिँ तैँले निकालिस् है बाबु भनेर होइन।
ओके, हो, या यस, हो नि। धेरैलाई थाहा छैन क्या, किनकि सुरजलाई म्याक्सिममले त्यो टेलिभिजन एज अ प्रेजेन्टर देखिरहेको हो नि त धेरै समयदेखि। सुरज के हो भनेर त्यसै ऊ आफू पनि खुलिहाल्ने खालको व्यक्ति पनि होइन र धेरै ठाउँमा गइराख्ने व्यक्ति पनि होइन ऊ होइन। त्यसकारण तिम्रोमा आएर जुन प्रकारले खुल्यो ऊ, धेरैजना I think surprise पनि भयो है, धेरैजना।
हो, त्यो एपिसोडलाई मन पनि पराएको थियो।
हो, त्यो पनि
अनि दाइलाई
मलाई चाहिँ यसले सुरजले अझै धेरै गर्न बाँकी छ फिल हुन्छ क्या। उसको एउटा फेज अफ लाइफ उसले कम्प्लिटली कान्तिपुरलाई दियो होइन, अनि अब ऊ नेक्स्ट फेज अफ लाइफमा छ। मलाई लाग्छ यो केटा ठ्याक्क यस्तो हुन्छ नि त्यो, तिमीले लङ जम्प हान्नको लागि तिमीले दुई स्टेप पछाडि आएन भने त्यो जम्प हान्न सक्दैन नि।
Right right.
You need to take a good run, then only you can jump हो नि त।
हो,
So I think he is stepping back so that he can jump, त्यो प्रकारको लाग्छ मलाई।
मैले उहाँले कान्तिपुर छोडेपछि, it's my so छोडेपछि उहाँले भेटघाट पनि भएको थियो हाम्रो। अनि मैले पनि भनेको, दाइ अब आफ्नै गर्नु नि त भन्दाखेरि होइन अब तिमीहरू गर भने त्यो एउटा पार्ट पनि थियो। मैले भने तपाईँले गऱ्यो भने को मान्छे आउँदैन दाइ, तपाईँले गऱ्यो भने त एभ्रिथिङ can happen भन्दाखेरि म केही समय ब्रेक लिएपछि यहाँ
त्यही मैले त्यही त भन्दैछु नि, उसले एउटा लिएको छ, त्यो चाहिँ दुई कदम पछाडि आएको हो क्या, so that he can take a bigger leap होइन। सो त्यसको लागि ऊ कुरिरहेको जस्तो फिल हुन्छ मलाई चाहिँ।
It's my so छोडेको ठिकै भयो कि दाइ के छ?
And I think it's fine, everything has एउटा सेचुरेसन पोइन्ट हुन्छ। अनि it was about time सुरजले अर्को कुनै फड्को मारोस्, अर्को कहीँ जाओस् भन्ने होइन। अनि म उसको साथी हितैषी र लङ टाइमदेखि मैले एज अ अडियन्स उसलाई हेर्ने हो भने पनि नेक्स्ट सुरजले के दिन्छ त ममा, I would be more curious on that क्या। सधैँ एउटै चिज चाहिँ मलाई सुरज त्यति मात्रै होइन, it's my सो मात्रै होइन क्या, Suraj
होइन दाइ खतरा छ खतरा।
is so much much more than just It's My Show. So I think he is thinking about it and when it comes मान्छेहरू चाहिँ अरे यार यो त नेक्स्ट राम्रो देखियो त भन्ने होस् न।
होइन रोडिसमा आउँदा पनि केही डिफ्रेन्ट देखाएको थियो है। अब सोमा त उहाँ त लेजेन्ड नै हो, अब केही डिफ्रेन्ट आउँछ भन्ने आश गरौँ भन्दै।
आउँछ या
ओके, उहाँको पिक्चर मैले राखेन भने त दाइ यो पडकास्ट अधुरो हुन्छ दाइ।
है। अहिले कतिजनाले मेरो फेसको कटिङ्सहरू बुवासँग बिस्तारै मिल्न गएको छ भन्दै जाँदो रहेछ कि होइन। अनि त्यो एजले पनि होला है।
We can see that.
क्षेत्र गामबेसीका कवि क्षेत्र प्रताप अधिकारी भनेर भन्न रुचाउँछु म चाहिँ होइन। अब बुवा आफ्नो, अनि बुवाको लेखनहरूमा चाहिँ सधैँ त्यो गाउँको माटो त्यो ठ्याक्क बास्ना आइहाल्ने क्या होइन टक्क। अनि बुवा बितेपछि बुवाको स्मृति किताब लेख्ने भनेर हामी धेरैजना बुवाको साथीभाइ, बुवाको समयका समकालीन राइटर्सहरू कहाँ म पुगेँ, धेरै ठाउँमा त मै पुगेँ होइन। यसो बुवाको लेख्नु छ हजुरले लेखिदिन्न भनेर एक दुई ठाउँबाट कस्तो राम्रो रिमार्क्स आएको थियो, लाइक अरू राइटर्स पनि टन्नै छ नि त, बाबु हामी पनि लेख्छौँ गीत कविता, तर म काठमाडौँमा हुर्केको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ खेती गरेको इमेजिन गरेर लेख्छु हो, मैले गोठाला गएको इमेजिन गरेर लेख्छु, मैले वनमा स्याउलो टिप्न गएको इमेजिन गरेर लेख्छु, तर तेरो बाउ त त्यो गरेर आयो नि त। सो तेरो बाउले जब लेख्थ्यो त्यसले पर्सनल एक्सपिरियन्स लेख्थ्यो र त्यहाँ माटोको बास्ना आउँथ्यो।
Okay,
मैले इमेजिनेसनमा लेख्छु त्यो माटोको बास्ना आउँदैन, तेरो बाउले माटोको बास्ना लिएर आउँछ यार होइन। होइन गोठाला जाँदा लागेको माया खेताला जाँदा भुलेछ होइन। सो यस्तोहरू त्यो गरेको थियो र त्यसले लेखेको हो। सो that's why तेरो बाउ चाहिँ गाम्बेसीका कवि नै हो है भन्थ्यो कि होइन। सो एकदम एकदम अरूले भन्दाखेरि पनि त्यस्तो होइन।
प्र्याक्टिकली फिल गर्नुहुन्थ्यो त्यसरी।
सो बुवा बाई नेचर पनि त्यही नै थियो। सो बुवा हो एउटा मेरो बुवा भनेर मैले एउटा चिन्छु, अब नेपालले गाम्बेसीका कवि क्षेत्रप्रताप अधिकारी भनेर एउटा चिन्छ। त्यो अहिले मैले राजेश हमालको एक्सप्लेन गरेको जस्तै यो फरक व्यक्ति हो कि मेरो बाउ एउटा व्यक्ति हो, क्षेत्रप्रताप अधिकारी अर्कै व्यक्ति हो है। सो त्यसरी पनि बुझ्नुपर्छ, मैले मेरो बुवालाई कसरी बुझ्छु र देशले मेरो बुवालाई कसरी बुझ्छ, त्यसमा नि अन्तर छ।
तपाईँलाई चाहिँ विशेष गरी एडभाइस उहाँले कस्तो खाले दिनुहुन्थ्यो?
बुवाले मैले चाहिँ बुवाको एडभाइस लिने खालको रिलेसनसिप हाम्रो भएन होइन।
या
अनि बुवालाई हेर्दै त्यो बुवा नै हाम्रो लागि कस्तो भइदियो भने एउटा इन्सपिरेसन फिगर भइदियो कि होइन। अनि उहाँले जुन प्रकारको एउटा गाउँबाट जापानको सोफा युनिभर्सिटीमा गएर मास्टर्स गर्नुसम्मको यात्रा होइन, एउटा गाउँबाट 4 दिन हिँडेर काठमाडौँ आएर अनि रात्रि स्कुल मात्रै र रात्रि कलेज मात्रै देखेको हो क्या हाम्रो बुवाले, किन दिनभरि उनी काम गर्थे, काहीँ कहिले बस कन्डक्टर थिए उनी होइन, साझा बसको बस कन्डक्टरै थिए। अनि काहीँ कुनै रेस्टुरेन्टमा काम गर्थ्यो होला त्यो समयमा, काहीँ आफ्नो जीविकोपार्जन त गर्नु पऱ्यो होइन। त्यो समयबाट जापानको सोफा युनिभर्सिटीमा मास्टर्स गर्नु, त्यसपछि फर्केर आएर साझाको केन्द्रीय कार्यालयको अध्यक्ष हुनु, त्यसपछि चुनाव जित्नु, अनि गएर शिक्षा मन्त्री हुनु, पञ्चायतकालको अन्तिम शिक्षा मन्त्री हाम्रो बुवा नै हुनुहुन्थ्यो।
हो।
त्यो सबै देख्दाखेरि चाहिँ त्यसबाटै इन्सपायर भयो क्या हामी चाहिँ। बन्ने हो भने त यस्तो बन्ने हो, त्यो जर्नीबाटै भयो क्या।
ए ओके, जर्नीबाटै। ए okay,
अनि हामीले धरातल बिर्सनु हुँदैन भन्ने चाहिँ बुवा हो क्या, त्यो चाहिँ सिकायो क्या मैले जहिले बुवाकोबाट मेन सिकेको र लाइफको तिम्रो लागि पनि मेरो लागि पनि लेसन यही नै रहेछ पासाङ, हामीले हाम्रो धरातल बिर्सिनु हुँदैन।
right,
जब तिमी जमिनबाट माथि पाइला टेक्न थाल्छौ नि भाइ, you're gone, तिमी टम्बल हुन्छौ, यसरी लड्छौ कि तिमी माथि उठ्नै सक्दैनौ।
you gone.
त्यो चाहिँ मेरो बुवाले सिकाएको हो होइन।
Well said.
त्यो समयको पञ्चायतकालको शिक्षा मन्त्रीको सोच, अहिले जस्तो 17-17 दिनमा मन्त्री परिवर्तन हुने समय होइन त्यो।
होइन,
5 वर्षमा एउटा मन्त्रीमण्डलले खान्थ्यो, 5 वर्षसम्म त्यो एउटा सिस्टममा चल्थ्यो होइन। त्यो समयमा हुँदाखेरि को सान मानमा हुर्केको हो होइन बुवा।
तर पनि no ego.
No ego, no nothing होइन।
Wow wow.
बुवा शिक्षा मन्त्रीको झन्डा हल्लिने गाडीमा अफिस गइरहनु भएको छ, मेरो आमा नर्स हो क्या होइन, शान्ता महत अधिकारी हो मेरो आमाको नाम, म मैया भनेर बोलाउँछु आमालाई होइन। अनि मैया चाहिँ बिहान निलो साझा बस चढेर, मैयाको मर्निङ ड्युटी थियो, आर्मी हस्पिटलमा हो मैया नर्स होइन। सो 7 बजेको दुईजना आमा र छोरासँगै बस स्टप जाने हो, अनि म बस हाम्रो सेन्ट जेभियर स्कुल बस कुर्ने, आमा लोकल बस निलो साझा बस चढेर महाङ्काल स्थानमा थियो त्यति बेला आर्मी हस्पिटल। सो 7:30 बजे त्यहाँ जाने हो, 2 बजे ड्युटी सिधाएर त्यो रत्न पार्कमा अर्को बस चढेर घर फर्किने हो। सो मन्त्रीको वाइफ त्यो गरिरहेको थियो क्या। सो त्यो धरातल हामीले कहिले पनि नबिर्सेको हो क्या।
ओके,
मेरो बाउ पो मन्त्री हो त, आमा त नर्स नै हो नि त,
दामी दामी। यो चाहिँ खतरा खतरा उयो हो क्या त, यो लेसन हो क्या।
त्यो
तर इम्प्लिमेन्ट गर्न सक्यो भने लाइफमा बवाल हुन्छ या
चाहिँ हो चाहिँ हो। That's why. So Chhatrapati अधिकारीबाट के सिक्यो भन्ने तिमीले यदि मलाई सोध्छौ भने चाहिँ धरातल नबिर्स, धरातल नबिर्सिनु आफ्नो।
धरातल। ओके,